सबैको आशीर्वाद लागोस् मलाई है। ल, एकदम खुसी लाग्यो भेट्न पाएँ, धेरै दिनपछि देख्न पाएँ है। सुरुमा हामीले एउटा गीत गाएको याद छ तिमीलाई?
भाइरल भएको है।
अँ, तिमीले गाएको थियौ नि, साथी रहेछ दुःख हर पल सवाल बवाल हुन्छ भन्नु।
कुन गीत अरे? रहेछ दुःख हर पल सवाल हुन्छ। बवाल हुन्छ। हो।
खै आफ्नै हो नि?
ल आउसी बाबा तिम्रो। हो नि, मेरो आफ्नै हो नि, बनाएको नि।
र बनाएको भन्नाले कस्तो टाँसेको?
यो टाँसेको होइन, यो एकजना दिदीले बनाउनु भएको थियो होइन, अनि स्ट्रेट गरिदिनु भयो क्या मायाले।
ए ल, राम्रो छ, राम्रो छ एकदम।
ल के भन्ने, बाई बाई, अब गर्मी भयो कि लास्टै।
एक्टिङ गर्नु त बवाल भयो, पर्फेक्ट होइन दाइ?
तपाईँ हो नि बहिनी होइन।
डेफिनेटली म एज अ नोमिनी नै आज यहाँ गरिरहेको छु।
ओके, कतिको एक्साइटेड भइरहनु भएको छ?
यो अवार्डको सिलसिलामा यसरी नेपाली सङ्गीत क्षेत्रको बिगेस्ट अवार्ड, राष्ट्रिय अवार्डहरूमा म सम्मिलित हुन थालेको लगभग 17-18 वर्ष लगातार भयो र म काठमाडौँमा भएसम्म र समय अनुकूल भएसम्म यसरी आयोजना हुने प्रत्येक कार्यक्रमहरूमा, प्रत्येक अवार्ड सेरेमनीहरूमा एज अ नोमिनी अथवा एज एन आर्टिस्ट दुईटै प्रारूपमा म सधैँभरि उपस्थित हुन्छु र आज म एज अ नोमिनी पनि यहाँ उपस्थित छु। त्यो कुराले पनि खुसी छु म। र विगतका नेसनल कान्तिपुर अवार्डमा पनि म नोमिनी नहुँदा पनि एज अ पर्फर्मर पनि उपस्थित हुन्थेँ र दुवै अवस्थामा म एकदमै ह्याप्पी छु, खुसी छु।
अहिले चाहिँ अब जुन नयाँ जेनेरेसनहरू छ होइन, नयाँ जेनेरेसनहरूसँग पनि एक हिसाबको कम्पिटिसन नै होला होइन, नयाँ जेनेरेसनको हिसाबले पनि एस्पिरेसनमा पक्कै पनि छ होला।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ काहीँ न काहीँ रूपमा चाहिँ डर लाग्दो रहेछ कि रहेन रहेछ नयाँ कम्पिटिसन?
होइन, म आफै हुँदा पनि मलाई कहिले पनि डर या एकदमै ओभर एक्साइटेड अनुभूति भएन र म आफूले आफूलाई कहिले पनि म आफू पुरानो लाग्दैन। सङ्गीतमा जहिले पनि सङ्गीत भनेको सम्भावनाहरूको खोजी हो अनि सम्भावना खोज्नको लागि नयाँ र पुरानो मा केही मेच्युरिटीको अभाव अथवा मेच्युरिटीको कारणले गर्दाखेरि केही तलमाथि होला, तर खोजको क्रम र पस्किने क्रममा पुरानोले अलिकति केही पुरानो शैलीको र नयाँले केही अलिकति नयाँ शैलीले पस्किने भन्ने मान्यता पनि रहला। तर मेरो केसमा चाहिँ म सुरुवातदेखि नै अहिलेसम्म म आफूलाई चाहिँ एउटा म कहिले पनि नयाँ हुँदा नयाँ भइनँ र कहिले पनि पुरानो हुँदा पनि पुरानो हुँदिनँ जस्तो लाग्छ। सदाबहार भन्न चाहन्छु म आफूलाई चाहिँ मेरो यसमा केसमा चाहिँ।
Thank you so much sir, thank you.
Thank you.
अन्तिममा सुनौ न, यो अवार्डको होइन, फर्स्ट अवार्ड पाउँदाको अनुभव कस्तो थियो? अब सदाबहार भन्नुभयो, पहिला अवार्ड पाउँदाको अनुभव सुनाउनु।
मैले 2059 सालमा रेडियो नेपालले आयोजना गरेको अधिराज्यव्यापी आधुनिक गीत प्रतियोगितामा स्वरतर्फ प्रथम गरेको। यो 2059 साल चैत्र 20 गते रेडियो नेपालको 53औँ वार्षिक उत्सवको उपलक्ष्यमा र त्यति बेला मैले पहिलो पटक मेरो रेकर्डिङ पनि थिएन, मैले रेडियो नेपालबाट नेपालको ए ग्रेडको सिङ्गरको अफिसियल डकुमेन्ट 10,000 नगद नेपालका तत्कालीन सञ्चार मन्त्री सम्माननीय रमेशनाथ पाण्डेज्यूको हातबाट पाएको थिएँ र त्यो नै मेरो जीवनको एउटा एकदमै बिगेस्ट अवार्ड हो। त्यहाँबाट लगातार अब अवार्डमा नोमिनेसनमा पर्ने, समटाइम्स अवार्ड अवार्डेड हुने, समटाइम्स अब एज अ नोमिनी मात्रै फर्किने, अब sometimes as a performer present हुने, यो काम निरन्तर चलिरहेको छ।
आज त एज अ पर्फर्मर हुनुहुन्छ तपाईँ, कस्तो पर्फर्म हेर्न एक्साइटेड हुनुहुन्छ?
म एज अ पर्फर्मर छु। म एक्साइटेड नै छु। सबैको पर्फर्मेन्सहरू राम्रो छ, राम्रो कलाकारहरूले पर्फर्म गर्दै हुनुहुन्छ। अहिले नितान्त नयाँ जेनेरेसनको सबै जनरको आर्टिस्टहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ।
होइन, को को नोमिनिजहरू हुनुहुन्छ आज? तिनैजना हुनुहुन्छ नोमिनेसनमा हुनुहुन्छ?
हजुर हजुर।
ओ my goodness, तपाईँ तिनैजना एउटैमा कम्पिटिसन त होइन नि?
होइन होइन,
होइन, फरक फरक होला।
होइन?
फरक फरक हो।
ओके, यतैबाट जानु, कतिको डर लागिरहेछ तपाईँलाई?
डर त लागेको छैन, के डर लाग्नु।
होइन, भए पनि आफ्नो एक हिसाबले नोमिनेसनमा परिरहँदाखेरि अवार्ड आफूमा आफ्नै भन्ने हुन्छ कि
डर भन्दा नि एक्साइटेड चाहिँ छु। अब अरू अरूको प्रोग्राम हेर्नलाई पनि एक्साइटेड छु। अनि त्यस्तो डर चाहिँ छैन, रमाइलो लागिरहेको छ धेरैजना भेट हुँदाखेरि।
तपाईँलाई कस्तो लागिरहेछ आज?
मलाई त यहीँ आएर खुसी लागिरहेछ।
खुसी लागिरहेछ। एक हिसाबले एउटा कम्पिटिसनको हुन्छ नि भागीदार भएको, अहिले आएर फेरि अर्को एउटा कम्पिटिसन पनि हो नि त एक हिसाबले आज होइन, के छ जित आफ्नै हातमा पर्ला भन्ने छ कि छैन?
एकदम। त्यो त थाहा छैन, तर यहाँसम्म पुग्दा पनि खुसी लागिरहेछ।
को कोसँग नोमिनेसनमा अरू को को हुनुहुन्छ तपाईँसँग?
को को हुनुहुन्छ थाहा छैन।
ओके, ठिक छ। त्यसो भए पनि एक हिसाबले भर्खर भर्खरै नयाँ नाम बनाइरहनु भएको, एउटा नयाँ पाइलाको रूपमा आइरहँदाखेरि आफ्नो सङ्गीतले चाहिँ हुन्छ नि एक ठाउँमा चाहिँ ठाउँ बनाइरहँदाखेरि चाहिँ नयाँ कलाकारलाई कस्तो अनुभूति हुन्छ यो अवार्ड?
हजुर, एकदम प्राउड फिल हुन्छ।
त्यति नै एन्सर। तपाईँलाई कस्तो लागिरहेछ आज यो अवार्डमा यसरी आइरहँदाखेरि
मलाई एकदमै खुसी लागिरहेछ अनि प्राउड पनि फिल गरिरहेको छु एट the same time.
है?
हजुर।
को कोसँग तपाईँ चाहिँ को कोसँग हुनुहुन्छ नोमिनेसन?
मेरो चाहिँ हाम्रो एकदम सिनियर आर्टिस्टहरू हुनुहुन्छ, रचना दिदी हुनुहुन्छ, अनि आस्था मास्के दिदी, समृद्धि दिदी हुनुहुन्छ, अनि त्रिशला दिदी हुनुहुन्छ।
ओके, सो सबैजना रिनाउन्ड सिङ्गरहरू नै हुनुहुन्छ होइन?
या हजुर हजुर।
के छ ट्रफी आफ्नो हातमा आउला जस्तो लागिरहेछ
अब let's hope for the best, let's see.
हो त?
हजुर।
सो कतिको अपेक्षा राख्नु भएको छ? एक हिसाबले त अब नेसनल अवार्ड यो रेडियो कान्तिपुरको प्रेजेन्टेसनमा अलिकति एक हिसाबले के अलिकति एक्सपेक्टेसन हाई पनि हुन्छ होइन? धेरै ठाउँमा चाहिँ अवार्ड्सहरू चाहिँ हुन्छ नि निष्पक्ष हुँदैन भन्ने खालका कुराहरू पनि आउँछ। यता रचनाजीबाटै जाऊँ होला है, के छ निष्पक्ष रूपमा चाहिँ आजको हुन्छ नि अवार्ड फङ्सन चाहिँ अगाडि बढ्ला जस्तो लाग्छ कि लाग्दैन?
हजुर। यो त एकदमै मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ, किनकि कतिपय आफै उहाँहरूले एकदमै छानेर गीतहरू एकदम खोजेर निकाल्नु हुँदो रहेछ क्या। लास्ट टाइम पनि मैले आधुनिकमै अवार्ड पाएको थिएँ, एक वर्ष अगाडि, योभन्दा अगाडि होइन अघिल्लो वर्ष चाहिँ। अनि मैले नि गाएर बिर्सिसकेको गीतहरू हुन्छ नि, त्यो पहिला पहिलाको गीतहरू उहाँहरूले त्यस्तो मजाले खोज्नु हुँदो रहेछ क्या। यसपालिको गीत पनि मैले खोज्दा भेटिरहेको थिइनँ, पछि अनि मैले यस्तो सम्झेर अनि यो गीत चाहिँ भिडियो यस्तो थियो भनेर मैले आर्टिस्टहरूको नाम खोज्दा चाहिँ टाइटल अर्कै थियो क्या। अनि फेरि त्यो गीत मैले पनि त्यो गीत बिर्सिसकेको थिएँ। जे होस् त्यसरी खोजेर निकाल्नु हुँदो रहेछ क्या। मलाई एकदमै जेन्युन लाग्छ यो अवार्ड चाहिँ एकदमै।
यो भन्नुभयो, अरू चाहिँ कम लाग्ने हो।
अरू त म त्यसरी गएको पनि छैन खासमा, अनि त्यस्तै त्यस्तै पनि हुन्छ कतिपय कुरामा, त्यही भएर
म के भन्ने,
कतिको जेन्युन लाग्छ?
निष्पक्ष होला जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ।
उहाँको एन्सरै सकिसक्यो।
मलाई पनि एकदमै जेन्युन हो जस्तो लाग्छ यो चाहिँ, किनकि रचनाले भने जस्तै मेरो पनि यो गीत अनएक्सपेक्टेड थियो क्या, यो गीत सेलेक्ट हुन्छ भनेर, त्यही भएर होला जेन्युन नै लाग्छ मलाई त, एकदमै जेन्युन लाग्छ।
एउटा जस्तो दुइटा खुसी हुन्छ नि तपाईँले हुन्छ नि धेरै प्लेयर्सहरूको अटोग्राफ सहितको टी सर्ट पनि पाउनुभयो तपाईँले सोसियल मिडियामा होइन?
वा।
हजुर।
खुसी आइरहेछ अहिले लाइफमा?
अस्ति बिरामी हुँदा चाहिँ अलिक दुःखी भएको थिएँ, अहिले अलिक ठिक भएँ। अहिले म त्यति धेरै ठिक, पुरै चाहिँ ठिक भइसकेको छैन। जे होस् रमाइलै छ जिन्दगी भन्नु।
यो खुसीको टाइममा चाहिँ धेरैजना इन्डस्ट्रीहरूले साथ दिएको देखिन्छ होइन? दुःख परेको टाइममा, बिरामीको टाइममा चाहिँ इन्डस्ट्रीबाट कतिको साथ सपोर्ट, आफ्नो साथीसँगै कसरी चिनिँदो रहेछ, चिन्ने मौका पाउनुभयो कि भएन?
चिन्ने मौका पनि पाइँदो रहेछ, तर कतिजना नसोचेको मान्छेहरूले नि एकदम माया गर्नुहुँदो रहेछ। अनि कतिजना मैले एक्सपेक्ट नै नगरेको मान्छेहरू पनि भेट्न आउनुभएको थियो दुई तिनचोटिसम्म पनि क्या। अब मैले चाहिँ यो मान्छे चाहिँ आउनुहुन्छ होला जस्तो लाग्यो, उहाँहरू चाहिँ कतिजना आउनु भएन। जे होस् चिन्ने मौका पनि पायो, अनि नयाँ मान्छेहरू पनि राम्रो राम्रो मान्छेहरू कति धेरै हुनुहुँदो रहेछ भन्ने पनि थाहा पाएँ।
बिरामी भएको बेलामा एक्कासी हुन्छ नि डक्टर आइरहँदाखेरि, हेराइरहँदाखेरि मनमा डर हुँदो रहेछ, के भयो होला मलाई भन्ने भएको थियो होला?
खासमा मलाई चाहिँ डर चाहिँ एकदमै लागेको थियो, किनकि एपेन्डिक्स भयो भन्नुभएको थियो, अनि 24 घन्टा भएपछि डेन्जर हुन्छ, तपाईँले यहीँ अपरेसन गर्दा नि हामी रेडी छौँ, तर के अरे यदि तपाईँ काठमाडौँ नै जानुहुन्छ भने चाहिँ अलिकति डर चाहिँ छ, जे पनि हुनसक्छ भन्नुभयो क्या। त्यही भएर अनि एकदमै डर लागेर चाहिँ हेलिकप्टरमा अलिक चाँडो हुन्छ भनेर बोलाएको। त्यसपछि भरे काठमाडौँ आएपछि चाहिँ मलाई डर लागेन त्यसपछि, किनकि एपेन्डिक्स भएकै होइन रहेछ कि, त्यही भएर भएकै होइन रहेछ।
होइन रहेछ। त्यो जब त्यो मनमा त डर भइरहेको बेलामा चाहिँ कसलाई सम्झना आउँदो रहेछ, को को चाहिँ स्मरण गर्नु
सम्झना त त्यही घरको परिवारहरू मात्र सम्झेको थिएँ। अनि त्यही मम पनि आउनुभयो बिरामी हुँदा, अब त्यस्तो त भएन, त्यस्तो गाह्रो पनि भएन।
मलाई सासु बाहिर।
2-3 दिन चाहिँ एकदमै खानेकुरा खान मिल्दैन थियो, जे होस् अपरेसन गर्नु परेन।
त्यस्तो गाह्रो छ।
मलाई चाहिँ त्यो एपेन्डिक्स भएर अपरेसन गर्नुपर्छ होला भन्ने डर थियो, त्यो चाहिँ गर्नु परेन, त्यही भएर त्यस्तो गाह्रो भयो।
Thank you so much र तिनैजनालाई all the best.
Congratulations, you look beautiful, beautiful voice of sing.
र धेरै धेरै धन्यवाद गेस्टहरूलाई पनि। फेरि पनि बधाई समीक्षा अधिकारीलाई। समीक्षाको लागि जोरदार ताली हाम्रो तर्फबाट।
पनि एकदमै रमाइलो।
लखुमा सागर भन्ने ग्रुपले त हल्ला गर्नु पर्यो नि त अब। यो हो त हो काठमाडौँवासीको हल्ला।
Congratulations, congratulations.
Thank you so much.
Such a over.
Gentlemen, may I have your attention, please? The show starts in 10, 9,
Hello, mobile तल गराम न।
Namaste Kantipur National Music Award 2021. Are you guys ready?
आज यहाँ उभिएर मैले हेर्दाखेरि यो परिवर्तन, सङ्गीत कति सशक्त र कति बलियो रहेछ भन्ने कुरा आज मैले अनुभव गरेँ। र मलाई लाग्छ नेपाली सङ्गीत, कला, साहित्य, भाषाले संसारको एक दिन त्यो चुलीमा पुग्नेछ कि यस्तै स्रष्टाहरू अब सँगसँगै नेपाली सङ्गीतको लागि हामी लागि पऱ्यौँ भने नेपाली सङ्गीतले ठुलो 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 भूमिका खेल्नेछ आफ्नो देशको लागि भन्ने मैले आशा गरेको छु। यो मेरो लामो समयको यात्रा हो, सङ्घर्ष हो, जीवनको उकाली ओह्राली हो, सुख दुःख हो। मैले भोगेका ती क्षणहरू, ती पलहरू सबैको आज मलाई कदर गरेर कान्तिपुर ग्रुप यो जुन आज मैले यहाँ सम्मान पाएँ, लाइफ टाइम अचिभमेन्ट, र यसको लागि म कान्तिपुर परिवारप्रति, देशको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्छु। मलाई याद छ त्यो बेला जुन बेला मैले 6 वर्ष लगातार रोयल्टी प्राप्त गरेको थिएँ र मैले त्यही बेला भनेको थिएँ, कैलाश सिरोडिया जसले यो कान्तिपुर यो आज जहाँ हामी छौँ, स्टेजमा बसेका छौँ, जसको हातबाट, उहाँको धर्मपत्नीको भाउजूको हातबाट छोरा बिहा सबै बसेर मैले अवार्ड लिएँ। मैले बोलेको थिएँ त्यो बेलामा, उहाँ एउटा संरक्षक भएर निक्लिनु हुनेछ एक दिन नेपाली सङ्गीत र साहित्यको लागि भनेको थिएँ। आज उहाँले पुरा गर्नुभएको छ, बधाई छ। यो जुन मैले आज यो अवार्ड पाएँ, यो मेरो मात्र अवार्ड होइन, मलाई साथ दिने मेरा गायक साथीहरू, गीतकार साथीहरू, गायिकाहरू, वाद्यवादकहरू, रेकर्डिस्टहरू, सिनेमाका डाइरेक्टरहरू, प्रड्युसरहरू र सबैलाई हामीलाई माया गर्ने तपाईँहरू दर्शक र श्रोताहरूलाई फेरि पनि म नमन गर्न चाहन्छु। र यो अवार्डले, यो लाइफ टाइम अचिभमेन्टले मलाई झन् केही गरौँ गरौँ जस्तो लाग्यो। म थाकेको छैन, दिन गन्ती गर्ने हो, आयुलाई हेर्ने हो र अनुशासनमा बस्ने हो। अनुशासन जहाँ बसेर सङ्गीतको कदर हुन्छ, त्यो सङ्गीत उच्च हुन्छ र सधैँ संसारभरि फैलिन्छ भन्ने मैले लिएको छु। र यो भन्दै म कान्तिपुर परिवारलाई र मेरो परिवारलाई पनि thank you भन्न चाहन्छु र मेरा सहकर्मी साथीहरूलाई पनि thank you भन्न चाहन्छु। धन्यवाद। Thank you very much. Thank you very much.
तिम्रो आशीर्वाद लागोस् मलाई है। ल एकदम खुसी लाग्यो भेट्न पाएँ, धेरै दिनपछि देख्न पाएँ है। सुरुमा हामीले एउटा गीत गाएको याद छ तिमीलाई?
भाइरल भएको है।
अँ, तिमीले गाएको थियौ नि, साथी
कुन गीत अरे? रहेछ दुःख
हर पल सवाल बवाल हुन्छ भन्नु।
हर पल सवाल हुन्छ, बवाल हुन्छ, हर पल बवाल हुन्छ अरे।
ल हस्, thank you, ल thank you, ल टच गर्नु ल बाई।
हस्, thank you so much. ल ओके, ल बाई बाई है। हो
खै आफ्नै हो नि
ल, हो नि, मेरो आफ्नै हो नि, बनाएको नि।
बनाएको भन्नाले कस्तो
यो टाँसेको होइन, यो एकजना दिदीले बनाउनु भएको थियो होइन, अनि स्टेट गरिदिनु भयो क्या मायाले।
ए ल राम्रो छ, राम्रो एकदम।
ल के भन्ने, बाई बाई। अब गर्मी भयो कि लास्टै।
एक्टिङ गर्नु त बवाल भयो, पर्फेक्ट होइन दाइ?
तपाईँ हो नि बहिनी,